सन् 2014मा भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा अयोध्या र जनकपुर बीचको धार्मिक तथा सांस्कृतिक सम्बन्ध प्रवर्धन र विकासका लागि नेपाल सरकारसँग गरिएको सम्झौता अनुरूप रामायण सर्किटको शुभारम्भ गरिएको हो। भारतको पर्यटन मन्त्रालयबाट भारतभर दर्शन योजना अन्तर्गत विकसित 13 विषयगत सर्किट मध्ये रामायण सर्किट पनि एक हो। यो परियोजनाभित्र अयोध्या, श्रृंगपुर, चित्रकूट, सीतामढ़ी, बक्सर, दरभंगा, नन्दीग्राम, महेन्द्रगिरी, जगदलपुर, भद्राचलम, रामेश्वर हम्पी, नासिक र नागपुर समेटिने छन् भने नेपालतर्फ जनकपुर धाम लगायत भगवान राम र सीताको जीवनगाथासँग जोडिएको धार्मिक स्थलको विकास गर्ने लक्ष्य परियोजनाले लिएको छ। रामायण सर्किट परियोजना वृहत रामायण कालको विस्तार नेपाल, भारत र श्रीलंकासम्म भएको पृष्ठभूमिमा आधारित परियोजना हो र यसमा राम र सीताको पाइलाले जहाँ जहाँ स्पर्श गरेको छ ती क्षेत्रसँग जोड्ने प्रयास गर्ने संस्कृतिविदहरू बताउँछन्। सर्किटको उद्घाटन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसले दुई देशबीचको धार्मिक र सांस्कृतिक मैत्री सम्बन्धलाई सुदृढ बनाउने विश्वास व्यक्त गरे।
हम दोनों देश मिलकर के रामायण सर्किट के भ्रमण के लिए आगे की योजना के लिए आज प्रारंभ कर रहे हैं।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले जनकपुर सर्किटको विकासलाई अघि बढाउने बताए। उनले राम र सीताको प्रसंग उल्लेख गर्दै दुई देशबीच धार्मिक र सांस्कृतिक सम्बन्ध थप प्रगाढ बनाउने बताए।
बृहत जनकपुर सर्किटको विकास कसरी गर्ने त्यस कामलाई हामी अगाडि बढाउँछौँ। यसअघि पनि विभिन्न समयमा विभिन्न सहमतिहरू भएका छन्, सम्झौताहरू भएका छन्, तर काममा विलम्ब भएको छ।
जनकपुर धाम र अयोध्यालाई तीर्थाटनको सूत्रका रूपमा विस्तार गरिने सो परियोजनाभित्र प्राचीन पोखरी, मन्दिर, मिथिलाको विरासतको संरक्षण, रामायणकालीन तीर्थस्थललाई पर्यटनसँग आबद्ध गरी जनकपुर र अयोध्यालाई आर्थिक रूपमा सबल बनाउने मार्गचित्र कोरिएको छ। जनकपुर आउने पर्यटक मध्ये 70% भारतीय तीर्थयात्री हुने गरेका कारण पनि रामायण सर्किटले अझ पर्यटकलाई आकर्षण गर्ने विश्वास लिएको छ। जानकी नवमी, विवाह पञ्चमी र राम नवमी पर्वमा समेत जनकपुर धाम र अयोध्या तीर्थाटन गर्ने तीर्थालुका लागि महत्वपूर्ण स्थल हुन्। रामायण सर्किट परियोजना सम्पन्न भएपछि जनकपुर धाम र अयोध्या बीचको 650 किलोमिटर भूखण्डमा कृषि, औद्योगिक, परिवहन र पर्यटन क्षेत्रको विकासले फड्को मार्ने ओली र मोदीले विश्वास लिएका छन्।